अक्टोबर इन्टेकको सिओईको बारेमा कुन तारिक कुन सिटीको सिओई आउँछ भन्ने बारेमा भन्नेछु। गाक्कोले चाहिँ आज हिजो हामीलाई 1 घन्टाको ओरिएन्टेसन क्लासमा अक्टोबर इन्टेकको बारेमा सम्पूर्ण जानकारी गराएको थियो। त्यसमा चाहिँ अब को चाहिँ कहिले आउँछ, के आउँछ, कतिको आउनेछ चान्सहरू भनेर सबै कुरा छ। त्यसैले तिमीहरूले चाहिँ होस्टेल चाँडै छोड्नुपर्नेछ भनेर त्यसले जानकारी गराउँदै थियो। गाक्को अक्टोबर इन्टेकको एकदम सिओई पहिलाको भन्दा राम्रो आउनेछ भनेर उसले। Hey guys, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलको न्यू डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा रहेर चाहिँ जापानको चाहिँ अब सिओई आउन थालिसकेको छ। कुन सिटीको कति तारिक आउँछ भन्ने सार्वजनिक भइसकेको छ। त्यो बारेमा अक्टोबर इन्टेकको सिओईको बारेमा कुन तारिक कुन सिटीको सिओई आउँछ भन्ने बारेमा भन्नेछु। आज चाहिँ यो भिडियो बनाउँदै गर्दा अगस्तको 16 गएको छ। कतिपय कलेज कतिपय सिटीहरूको चाहिँ सिओई सार्वजनिक भइसकेको छ। कतिपय कलेजहरूको कतिको आउन बाँकी नै छ। त्यसबारेमा म कुन सिटीको आयो, कुन सिटीको कहिले आउँछ, कुन सिटीको बाँकी छ, कहिले कति कति तारिक आउँछ, त्यसबारेमा भन्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामीलाई चाहिँ अब अक्टोबर इन्टेकको सिओई विषयमा हिजो चाहिँ गाक्को कलेज जापानिज ल्याङ्ग्वेज स्कुलले एउटा ओरिएन्टेसन क्लास लिएको थियो। त्यसको चाहिँ कहिले आउँछ, के आउँछ, कतिको आउनेछ चान्सहरू भनेर सबै कुरा भनेको थियो। त्यसबारेमा चाहिँ के भनेको थियो भन्दाखेरि कलेजले चाहिँ अब अक्टोबर इन्टेकको सिओई छिट्टै आउँदैछ, तिमीहरू चाहिँ अब यसपालि चाहिँ अक्टोबर इन्टेकको अरू इन्टेक पहिलाको भन्दा एकदम सुधार भएर सिओई आउनेछ, त्यसैले तिमीहरूले चाहिँ होस्टेल चाँडै छोड्नुपर्नेछ भनेर त्यसले जानकारी गराउँदै थियो गाक्कोले। अब छिटै होस्टेल हामीलाई अब 6 महिनाको लागि भनेर आएको हुन्छ, अनि चाहिँ अब अक्टोबर इन्टेकको आएपछि चाहिँ निक्लिनु पर्ने हुन्छ। त्यही भएर अनि कति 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 तारिक कुन कुन सिटीको आउँछ भनेर नि हामीले सोधेका थियौँ। त्यो चाहिँ सबै उसले जानकारी गराएको थियो। त्यो गाक्कोले जानकारी गराएअनुसार तपाईँहरूलाई अपडेट दिन गइरहेको छु। गाक्कोले चाहिँ के भनेको थियो भन्दाखेरि कलेजलाई इमिग्रेसनहरूले जानकारी दिएअनुसार कलेजले चाहिँ हामीलाई एउटा डेट हामीले चाहिँ सोधेकोमा उनले चाहिँ एउटा इमिग्रेसनले दिएको डेट अनुसार हामीले एउटा जानकारी गराएको छ। त्यो जानकारी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म यहाँ तपाईँहरूलाई यहाँ मैले लेखेर ल्याएको छु, त्यो चाहिँ जस्ताको जस्तै भन्न गइरहेको छु। उनले चाहिँ भनेको छ अगस्तको 15, आज चाहिँ 16 हो। अब यो भिडियो बनाउँदै गर्दा अब यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन। अगस्तको 15बाट चाहिँ टोकियोको विभिन्न कलेजहरूको आउन थालिसकेको छ। अगस्तको 15देखि अगस्त 15, 16, 17सम्म टोकियो, साइतामा, इबाराकी, चिबा यति सिटीहरूको आइसक्छ भनेको छ 17सम्म, अगस्तको 17सम्म। त्यसपछि भनेको छ अगस्तको 20मा चाहिँ भनेको छ नागोया, सिजुका, हिरोसिमा। अगस्तको 20मा चाहिँ नागोया, सिजुका, हिरोसिमा त्योवाला सिटीहरूको र त्योवाला इमिग्रेसनमा पर्ने सबैको सिओई आउँछ भन्ने जानकारी गराएछ। हाम्रो चाहिँ त्यही भएर हाम्रो कलेजको चाहिँ 20 तारिक सिओई आउँछ भनेको थियो। हाम्रो चाहिँ नागोया हो, त्यही भएर। त्यसपछि भनेको थियो अगस्तको 22 तारिकमा चाहिँ आउँदैछ योकोहामा, नागासाकी, गिफू लगायतका सिटीहरूको अगस्तको 22 तारिकमा आउँदैछ सिओई यसपालिको 2024को है। अनि त्यहाँबाट गएको छ अगस्तको 24मा चाहिँ अलिक धेरै सिटीहरूको सिओई आउँदैछ। त्यसमा चाहिँ छ Fukuoka, Kobe, Nara, Okinawa, Osaka, Kyoto लगायतका सिटीहरूको धेरै सिटीहरूको चाहिँ अगस्तको 24मा आउँदैछ। तपाईँहरूको कुन सिटी पऱ्यो सुन्नु होला है। अब अगस्तको फेब्रुअरीमा चाहिँ आउँदैछ सेन्दाई, यामागावा, ओकायामा, फुकाई, योको के हो होकाइदो लगायतका सिटीहरूको चाहिँ यो अगस्तको 26 तारिकमा सिओई आउँदैछ भन्ने जानकारी गराएको छ। कलेजले एउटा नोट लेखाएको थियो हामीलाई चाहिँ, कहिलेको हामीले चाहिँ नोट लेखेका थियौँ। 1 घन्टाको चाहिँ ओरिएन्टेसन क्लास छुट्टी लिएको थियो त्यसमा चाहिँ। अनि त्यहाँबाट अर्को रहेको छ अगस्तको 27 तारिक रहेको छ। यसमा चाहिँ सिओई आउँदैछ नागानो लगायतका सिटीहरूको त्योवाला इमिग्रेसनहरूको सिओई आउँदैछ भन्ने जानकारी गराएको छ। त्यसपछि रहेको छ अगस्तको त्यति नै हो, लास्ट त्यति नै। अब 27-28सम्म सबैको आउँछ भन्ने जानकारी गाक्कोले गराएको छ। आज चाहिँ हामीलाई एकदम ओरिएन्टेसन क्लास जस्तो लिएको थियो। त्यसमा चाहिँ सम्पूर्ण अक्टोबर इन्टेकको बारेमा, अब अक्टोबर इन्टेकका चाहिँ छिटै आउँदैछन्, होस्टेलहरू खाली गर्नुपर्छ, तिमीहरू निक्लिनुपर्छ, अक्टोबर इन्टेकमा आउने न्यू कमर्सहरूलाई चाहिँ welcome गर्नुपर्छ, उनीहरूको लागि होस्टेल खाली गरेर एकदम रेडी साथ राखिदिनुपर्छ भन्ने जानकारी गराएको थियो। र अर्को कुरा पनि के भन्दाखेरि अक्टोबर इन्टेकमा चाहिँ पहिला पहिलाको अक्टोबरभन्दा यसपालि चाहिँ एकदम राम्रो सुध्रेर आउनेछ, इमिग्रेसनले त्यो जानकारी गराएको छ। यसपालि चाहिँ अब एकदम धेरै विदेशी विद्यार्थीहरू जापानमा भित्राउने भनेर जापान सरकारको लक्ष्य रहेकाले यसपालि चाहिँ सिओई रेट एकदम पहिलाको भन्दा केही सुधार। सबैजना सिओई कुरेर बसिराख्नु भएकोहरूलाई मेरो तर्फबाट चाहिँ एकदम best of luck, best wish भन्न चाहन्छु है। सबैजनाको सिओई आओस्, यही शुभकामना छ।